स्वागत छ तपाईँलाई हाम्रो सानो लदममा है वन्दनाज्यू। विशेष गरेर तपाईँलाई सर्वप्रथम मातृभाषाका पुरस्कार तपाईँले प्राप्त गर्नुभयो है, यसको लागि तपाईँलाई हार्दिक अब बधाई है। अन्त तपाईँ मातृभाषा मातृ पुरस्कार, मातृ पुरस्कारको विषयमा चाहिँ अलिकति उल्लेखन गरिदिनुहोस् न, के यो विषय चाहिँ के रहेछ, यो पुरस्कार चाहिँ के रहेछ, विशेष गरेर यसको विषयमा अलिकति भनिदिनुहोस्।
मातृ नमस्कार, हाम्रो सानो लादमको थ्रुबाट म वन्दना राई दिल्लीबाट। धन्यवाद भाइलाई यत्रो टाढो आएर आज यो मेरो एउटा सानो वार्तालाप होइन, एउटा कम्युनिकेसन गरिदिनु भयो। मैले इन्टरभ्यू भन्दिनँ किनभने म डाइरेक्टली पब्लिकसँग एसोसिएट भएर म कम्युनिकेट मात्रै गर्ने हो। र विशेष गरेर अर्को कुरा चाहिँ यो मातृशक्ति पुरस्कार हो, मातृभाषा होइन, मातृशक्ति पुरस्कार हो। मातृशक्ति पुरस्कार चाहिँ यो जुन चाहिँ अस्ति नेपाली संस्कृति परिषदमा भानु जयन्ती हामीहरूले मनाएको थियौँ, जसमा चाहिँ देशको ठुलो ठुलो राजनेताहरू आएर साथै आरएसएसको टप लिडर इन्द्रेश कुमारजी, जो चाहिँ एउटा अहिलेको गभर्मेन्टको एउटा स्ट्रक्चर मूल खम्बा हुन् होइन गभर्मेन्टको, अनि ठुल्ठुलो मिनिस्टर्सहरू आएर मीनाक्षी लेखीहरूदेखिको लिएर नेसनल इन्टरनेसनल हाम्रो आफ्नो नेपाली भाषी व्यक्तिहरू पनि आउनुभएको थियो र त्यसमा मलाई मातृशक्तिको सम्मान गर्नुभयो। त्यो मातृशक्तिको सम्मान चाहिँ के हो भन्दाखेरि चाहिँ हामीहरूले जब आजसम्म मैले अब 10-12 साल भयो है दिल्ली बसेर, जब दिल्लीमा आएर मैले जस्तो मतलब वेदनाहरूमा मैले चेलीबेटीको देखेँ, जस्तो प्रकारको ह्युमिलिएसन डिस्क्रिमिनेसन्सहरू देखेँ, जस्तो प्रकारले फ्लेस ट्रेडिङमा हाम्रो नानीहरूलाई लिएर बेचिरहेको देखेँ र आफैलाई नै धेरै धेरै एउटा निड लागेको थियो कि आफै नै अगाडि बढेर चाहिँ काम गर्नुपर्छ भनेर त्यो होडमा काम गर्दाखेरि चाहिँ अहिलेसम्ममा धेरै धेरै नानीहरूलाई फ्लेस ट्रेडिङबाट यो विदेशमा भनौँ या नेसनल इन्डियामा पनि विशेष गरेर हाम्रो नर्थ इस्टको नानीहरू, हाम्रो दार्जिलिङको दिदीबहिनीहरू, इभन अल ओभर इन्डियाको दिदीबहिनीहरूलाई यसरी बचाउनुमा बचाएर रेस्क्यु गरेर सठिक ढङ्गमा उनीहरूलाई सेटल गरेको यो विषय लिएर चाहिँ मातृशक्ति पुरस्कार दिनुभएको, जसमा चाहिँ मैले आजसम्म नम्बर त म भन्नु सक्दिनँ किनभने I never thought of creating a history, I never thought of taking this kind of यो अवार्ड्स पाओस्, पैसा पाओस् या कुनै फन्ड आओस् या कुनै मतलब यस्तो प्रकारको कुन चिजै होस् या त फेरि त्यस्तो प्रकारले मैले कहिले पनि काम गरिनँ र मलाई नम्बर्सहरू पनि त्यस्तो प्रकारको थाहा छैन। काम आउँदै जान्छ, गर्दै जान्छ र म मात्रै होइन, यसमा चाहिँ हाम्रो दिदीबहिनीहरू देश विदेशमा छरिएको दिदीबहिनीहरू नै साथमा लागेर काम गर्नुहुन्छ। र यो पुरस्कार त अब पुरस्कार भन्ने कुरा चाहिँ एउटा अझै ज्यादा रेस्पोन्सिबिलिटी हो नि। अब यो पुरस्कार पाएर चाहिँ मलाई धेरै अझै रेस्पोन्सिबिलिटी भयो कि अझै मैले ज्यादाभन्दा ज्यादा काम गर्नुपर्ने रहेछ। साथमा म लयर भएको हिसाबमा आजसम्म यो मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ जब एनजिओ इन्भल्भ हुन्छ, जब हामी जस्तो एक्टिभिस्ट इन्भल्भ हुन्छ यस्तो नानीहरू बचाउनु, कुनै प्रकारको एट्रोसिटिजको लागि काम गर्नु, हामीले बचाएर प्रपर सठिक तरिका ढङ्गमा र जग्गामा छोड्नु मात्रै हुन्छ। तर म लयर भएको हिसाबले चाहिँ मैले चाहिँ त्यो केस कहाँ पुग्यो, कुन कुन धारा लाग्यो, एफआइआर कसरी रेजिस्टर भयो र त्यो मान्छेको कन्भिक्सन जसले चाहिँ हाम्रो चेलीबेटीहरूप्रति, हाम्रो व्यक्तिहरूप्रति एट्रोसिटिज गरेको छन् उनीहरूको माथि चाहिँ त्यो प्रकारको कसरी चाहिँ त्यो मान्छेलाई कन्भिक्सन कसरी गर्नु र ज्यादाभन्दा ज्यादा स्ट्रङ्गेस्ट पनिसमेन्ट कसरी दिनु भनेर चाहिँ त्यो पनि मेरो गाइडलाइन हुन्छ। र त्यस्तो प्रकारले मैले एउटा प्रोबोनो केसेसहरू थुप्रो गरिरहेको छु हाम्रो नानीहरूको लागि, गरिब पोरेस्ट अफ the poor निडीको लागि चाहिँ प्रोबोनो केसेसहरू गरेर त्यो नानीहरूलाई बचाएर पनि तिनीहरूलाई सठिक जग्गामा पुऱ्याएर पनि उनको पछि पनि म खुदै फलो गरेर कोर्टहरूसँग रिलेसनमा बसेर र आफैले पनि केसहरू उठाएर चाहिँ एउटा कामहरू गरिरहेको छु र अब त्यसको रेस्पोन्सिबिलिटी अझै धेरै बढेर जाँदैछ।
वन्दनाज्यू है, यो विषयलाई राखेर आज फेरि हामी अलिकति गोर्खाल्यान्डको विषयलाई लिएर है, गोर्खाल्यान्ड मागको विषयलाई लिएर अलिकति है प्रश्न गरौँ है। वन्दना राईज्यू, हिजो आज गोर्खाल्यान्डको निम्ति मैदानमा तपाईँ अलिकति देख्न छोडेको छ है, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
गोर्खाल्यान्ड है विशेष गरेर हाम्रो मूल मुद्दा जुन चाहिँ आज 110-11 साल भइसक्यो, जुन चाहिँ हाम्रो ब्रिटिसको गभर्मेन्टदेखि नै, ब्रिटिस राजदेखि नै हामीले मागेर गएको थियौँ, अहिलेसम्म पनि हामीलाई त्यसले पाउनु सकेको छैनौँ र त्यसमा चाहिँ एकदमै एकदमै हामी एक एकजना व्यक्ति चिन्तित छौँ। र एज लङ एज यो जुन चाहिँ तपाईँले भन्नुहुन्छ तपाईँ आज फिल्डमा हुनुहुँदैन थियो, पहिला फिल्डमा हुन्छ, पहिला पनि मैले यो मेसेज एउटा अडियो गरेर छोडेको थिएँ, त्यसलाई नेगेटिभली लिएको छ। हेर्नुहोस्, अब गोर्खाल्यान्डको लागि हाम्रो जेनेरेसन टु जेनेरेसन फाइट गरेर आएको छ र म चाहिँ एज एन एक्टिभिस्ट थिएँ। एज एन एक्टिभिस्ट जब गोर्खाल्यान्डको भयो, आन्दोलन भयो, 11मा भयो होइन, 84हरू 86को त हामीहरू त्यति पार्टिसिपेट, हामीहरू सानै थियौँ या हामीहरू मतलब त्यस्तो अवस्था थिएन होइन, हाम्रो मेच्योरिटी अवस्था थिएन कि हामीले सपोर्ट गरौँ। तर 11देखिको या त्यसको पहिला पनि जबदेखिको मेरो सचेत भयो, मेरो दिमागमा एउटा जनचेतना भन्ने भावना आयो, जुन चाहिँ निड भयो, त्यसको हिसाबमा हेर्दाखेरि चाहिँ मैले चाहिँ भनेको चाहिँ म चाहिँ आफै चाहिँ गोर्खाल्यान्ड माग्छु भनेर चाहिँ स्टेजमा उक्लेर काम गरेको थिइनँ होइन। तर गोर्खा किनभने as a leader र as a campaigner, as a फोरग्राउन्डमा अगाडि बढ्दै मलाई गोर्खाल्यान्ड दे भनेर चाहिँ स्टेजमा चढेर मागेको थिइनँ र बोलेको थिइनँ। तर हरेक गोर्खाल्यान्डको एक्टिभिटिज र स्टेप्सलाई चाहिँ मैले हेल्प गरि नै रहेको थिएँ ताकि गोर्खाल्यान्ड पाउनुमा, किनभने आजको दिनमा we need अब सिङ्गल। म चाहिँ एउटा एक्टिभिस्ट भएको कारणले गर्दाखेरि चाहिँ 11को आन्दोलनमा पनि, चाहे त्यो विमल गुरुङको आन्दोलन होस्, चाहे कोहीको पनि आन्दोलन होस्, चाहे त्यो भारतीय गोर्खा परिसङ्घले गरेको होस्, कसैले पनि एज अ मिडिया पर्सन मैले हमेसा फोरग्राउन्डमा आएर काम गरेको थिएँ, ज्यादा से ज्यादा पब्लिसिटी र अनेकौँ ढङ्गले गरेको थिएँ। बट 2000 यो 17को जुन चाहिँ आन्दोलन भयो त्यति बेला जब हाम्रो एट्रोसिटिजहरू भयो दार्जिलिङमा, 105 दिनको स्ट्राइक भरि होइन, त्यो इन बिट्विनमा हाम्रो मान्छेहरूलाई ऱ्यान्डमली मार्नु थाल्यो, इम्पोजिसन अफ the language है। म तपाईँलाई भाषाको विषयमा पनि अलिकति बोल्नु भन्नु चाहन्छु। इम्पोजिसन्स अफ the ल्याङ्ग्वेजहरू भयो त्यति बेला चाहिँ हाम्रो मान्छेलाई मार्यो, कुट्यो, काट्यो। त्यति बेला चाहिँ म एज एन एक्टिभिस्ट भएर नै ओर्लेको थिएँ फिल्डमा कि हामीहरूलाई चाहिँ किन यस्तो प्रकारको हुँदैछ, किन चाहिँ सेन्ट्रल गभर्मेन्टले सुन्दैन, किन स्टेट गभर्मेन्टले त्यस्तो कुरा भन्दैछ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब अलिकति अगुवाई गर्नुपर्दा चाहिँ म एज अ लिडर भन्छन् पब्लिकले, तर म आफूलाई लिडर भन्दिनँ, एउटा एक्टिभिस्ट भन्छु, गोर्खाल्यान्ड एक्टिभिस्ट। अनि म जस्तै अरू पनि एक्टिभिस्टहरू निस्केको थिए, लिडरहरू निस्केको थिए। र अब त्यति बेला चाहिँ मैले एउटा सोच आयो दिमागमा, होइन हामीले गोर्खाल्यान्ड माग्नुको लागि चाहिँ अरूको माथि मात्रै डिपेन्ड भएर हुँदैन। हामीले जब पनि हेर्थ्यौँ पहिला हाम्रो एउटा मोनोटोनस ढङ्गमा एउटा हाम्रो अलग्गै तरिकामा सोच्दाखेरि चाहिँ एउटा लिडर, एउटा मेन लिडर हुनुपर्छ, त्यसको पछि चाहिँ हामीहरू तल तल नै बसेर काम गर्नुपर्छ भनेर चाहिँ त्यो सोच चाहिँ मलाई यो 2017को आन्दोलनले बतायो, सिकायो। र त्यति बेला चाहिँ जबसम्म हामीहरू जस्तै यङ्गेस्टर्सहरू, युथ्सहरू जागरुक हुँदैन, एक एकजना लिडर बनेर अगाडि आएर गोर्खाल्यान्डको विषयमा भन्दैन, माग्दैन, तबसम्म यो मागहरू चाहिँ डिरेल नै भएर जान्छ। किनभने कहीँ न कहीँ गएर त्यो लिडरले कहीँ न कहीँ गएर कुनै प्रकारको सेन्ट्रल गभर्मेन्टसँग एडजस्टमेन्ट गरिदिँदा, स्टेट गभर्मेन्टसँग एडजस्टमेन्ट गरिदिँदा, त्यसले गर्दा चाहिँ हाम्रो आन्दोलनलाई डिरेल भएर जान्छ, डिरेल हुँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ स्पेसली बुझेँ। र जुन चाहिँ त्यति बेलाको गोर्खाल्यान्डको आन्दोलन थियो, अब म त एउटा एक्टिभिस्ट भएर किन मार्यो, किन एट्रोसिटिज हुँदैछ, किन यस्तो भएर बुझ्दै गर्दाखेरि चाहिँ सबै कुरोको समाधान चाहिँ हाम्रो गोर्खाल्यान्ड मात्रै रहेछ भन्ने चाहिँ मैले बुझेँ। अब हेर्नुहोस्, हाम्रो जग्गा भए, हाम्रो ल्यान्ड भए यो 17मा हाम्रो त्यत्रो दाजुभाइलाई मार्ने थिएन। हाम्रो अब numerous people are still in the jail होइन, इभन के अरे कुटाइ पिटाइ भएर हस्पिटलाइज भयो, धेरैलाई मार्यो। त हाम्रो आफ्नो स्टेट भएदेखिको कसैले आएर मेरो भाषा जबरजस्ती पढ भन्थ्यो, भन्थेन नि त। त्यो त्यस्तो कारणको सोचहरू सोच्दाखेरि अनि इभन हामीहरूले अब म एज एन एक्टिभिस्ट, एउटा इन्डिपेन्डेन्ट एउटा सोसियल एक्टिभिस्टको हिसाबमा एउटा रेस्क्यु गर्छु, जब हामी रेडहरू गर्छु, जब इन्टरनेसनली हाम्रो नानीहरू फसेको हुन्छ, त्यति बेला हामीहरूलाई एउटा गभर्मेन्टको खाँचो पर्छ र हामीहरूले हाम्रो कुरा, तपाईँ हाम्रो कुरा, हाम्रो नानी सिङ्गापुरमा फसेको छ भने या लन्डनमा कतै कस्तो प्रकारले फसेको छ भने ह्युमन ट्राफिकिङमा तपाईँ हाम्रो कुरा सुन्दैन, तर त्यहाँनिर मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्समा हाम्रो नै एउटा मान्छे हुनुपर्छ या हाम्रो गभर्मेन्ट भएदेखिको टपक्क टिपेर उठाएर हाम्रो स्टेटको यो यो प्रब्लम छ भने इजिली सल्भ गर्नु सक्छ। त्यसमा पनि अनि जुन चाहिँ प्रकारको फ्लेस ट्रेड हुँदैछ, इन्क्रिज हुँदैछ डे बाई डे, त्यो जुन चाहिँ दार्जिलिङमा हाम्रो इकोनोमिकली डिप्राइभ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू चाहिँ ज्यादाभन्दा ज्यादा चाहिँ यस्तो प्रकारको फ्लेस ट्रेडिङमा आउँदैछ, किनभने हामी फाइनेन्सियली इन्डिपेन्डेन्ट छैनौँ। दो हाम्रो एरिया इकोनोमिकली यति भाइबल छ, जुन चाहिँ एरियामा चाहिँ हाम्रो तिनवटा इन्टरनेसनल बोर्डर्स हिन्टरल्यान्ड्सहरू छन्, जसमा चाहिँ हाम्रो इन्टरनेसनल ट्रेड बिजनेसहरू हुनसक्छ, जसमा चाहिँ हाम्रो टी गार्डन हुनसक्छ, जसमा चाहिँ हाम्रो के भन्छ टिम्बर, टी, टुरिज्म, 3 टिजले नै हामी यति इन्फ्लुएन्स हुन्छौँ। साथै हाम्रो एडुकेसन हब हुनसक्छ, हाम्रो एउटा के अरे हेल्थ सेनेटोरियम हुनसक्छ। यस्तो यस्तो प्रकारको टुरिज्म त हाम्रो मेन इक्विपमेन्ट, मेन थिङ छँदैछ त्यहाँनिर। र हामी यति इकोनोमिकल भाइबल, हामी एक एकजना मान्छेको यति इकोनोमिकली हाम्रो इन्कम पर क्यापिटा चाहिँ इन्क्रिज भएर जान्छ। त्यो इन्कम पर क्यापिटा इन्क्रिज भयो भने चाहिँ हाम्रो जुन चाहिँ यो गरिबीपनहरू छ, यो टी गार्डनभित्रको जुन चाहिँ इस्युजहरू छ, त्यो सबै निभेर जान्छ। र यो सबै कुराहरू चाहिँ खालि गोर्खाल्यान्डको माध्यमले मात्रै रिजल्भ हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि तपाईँहरू यो नसोच्नुहोस् नि फेरि बन्दना राईले म त्यति बेला चाहिँ गोर्खाल्यान्ड माग्नु हिँडेको थिइनँ भनेको चाहिँ मैले गोर्खाल्यान्ड माग्दिनँ भनेको चाहिँ होइन नि, भनेको चाहिँ हामी आफै चाहिँ भन्दिनँ थियो, हामीले चाहिँ लिडरलाई रिप्रेजेन्ट गरेर चाहिँ लिडरले चाहिँ हाम्रो लागि काम गर्दैछ भनेर चाहिँ उनीहरूलाई चाहिँ तलबाट टेवा दिन्थ्यौँ भनेको नि फेरि यो चाहिँ। र अब चाहिँ त्यसरी हुँदैन रहेछ। म चाहिँ हामीसँग जोडिनुहोस्, तपाईँहरू हामीसँग जोडिनुहोस्, कम्ती मान्छे जोडियोस् तर कमिटेड मान्छे जोडियोस्, जसले चाहिँ वान पोइन्ट एजेन्डा सिद्धान्त हुन्छ, जसको चाहिँ गोर्खाल्यान्ड हुन्छ। हामीले आजको दिनमा शहीद दिवस एभ्री डे शहीद दिवस मनाउँछौँ, एभ्री इयर शहीद दिवस मनाउँछौँ, एभ्री डे is शहीद दिवस फर अस, होइन भन्नुहोस् त। 86मा 1300 मान्छेको नाममा कति कति कुन कुन दिन कुन कुन तारिक भनेपछि every 365 days is our शहीद दिवस भनौँ न हामीले, एभ्री डे शहीद दिवस। त्यसले हुँदैन, रुएर कराएर 10 पल्ट क्यान्डल बालेर मात्रै हुँदैन। हामीहरूले उनीहरूको लागि काम गर्नुपर्छ, उनीहरूलाई हामीले प्रण गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। तपाईँहरूले गर्नु नसक्नु भएको काम छोडेर जानुभएको, तपाईँहरू जुन डेडिकेटेडकेसनको साथमा आफ्नो ल्यान्डको लागि आफ्नो जातिको लागि गर्नुभएको त्यो कर्म, त्यसलाई हामी चाहिँ अगाडि बढाउँछु भन्ने त्यो नै ठुलो श्रद्धाञ्जली हो नि त आजको दिनमा।
तपाईँ बोल्दा बोल्दा है एउटा प्रश्न है, विगतका दिनमा गोर्खाल्यान्ड आन्दोलनमा शहीद भएका शहीदहरूले के न्याय पाउला त? यस विषयमा के?
हजुर, त्यही विषयमा, त्यही शहीदको विषयमा कुरा आउँदाखेरि शहीदलाई न्याय चाहिँ कसरी हुन्छ? नम्बर 1, जन जनले कसरी दिनु सक्छ भन्दा कमिटमेन्ट, नबिकेर। मान्छे बिक्नु सक्छ kind cash, in term of kind भन्दा मलाई लाइफको थ्रेट छ, मलाई भोलि मारिदिन्छु भने त्यति बेलामा हामी हार्छौँ। अर्को कुरा पैसाले पनि हार्छौँ, अरू कुरा कुनै प्रकारको प्रलोभन देखाएर पनि। त्यो चिजमा नबिकिकन कमिटेड भएर आफ्नो ल्यान्डको प्रति काम गर्नु नै एउटा शहीदको श्रद्धाञ्जली। साथै अहिलेसम्म कतिजना मर्यो, के मर्यो, एक एकजनाको केसेसहरू हामीहरूले सुप्रिम कोर्टमा हालिरहेको छौँ। सुप्रिम कोर्टमा हामीले जुडिसियल कमिसन मागेको छौँ। जुडिसियल कमिसनमा चाहिँ हामीहरूले भनेको छौँ, how did this fight broke out in 2017? 2017को फाइटमा जुन चाहिँ हाम्रो शहीदहरू भए उनीहरू चाहिँ कसरी मरे त, कसरी मारिए त, यो चाहिँ कसको गल्ती थियो त? इम्पार्सियल इन्भेस्टिगेसन हुनुपर्छ। We do not believe on CID, NIA, कुनै पनि उयोसँग हामी चाहिँ बिलिभ गर्दिनँ। हामीलाई सुप्रिम कोर्टको रिटायर्ड चिफ जस्टिस अनि हाइकोर्टको के अरे सुप्रिम कोर्टको रिटायर्ड जज अनि हाइकोर्टको चिफ जस्टिसको एउटा कम्बिनेसन बनाएर चाहिँ हामीलाई इम्पार्सियल इन्भेस्टिगेसन गरिदिनुहोस्, त्यसमा चाहिँ कसको चाहिँ गल्ती छ, त्यति बेला दुधको दुध पानीको पानी नै भइहाल्छ। साथै त्यो शहीदहरू मरे तिनीहरूको ब्याकग्राउन्ड, तिनीहरूको बेनिफिट, उनीहरूको बिलोङ्गिङ्सहरूलाई के बेनिफिट भए। साथै त्यस्तो बेलामा जुन चाहिँ एजिटेसन भइरहेको थियो, बेङ्गल गभर्मेन्टले एब्रप्टली सिआरपिएफहरू या कुनै पनि आर्मी फोर्सेसहरू हालेर मान्छे मारे, किन त्यो मान्छे मारेको के सही हो? त्यो सुप्रिम कोर्टलाई हामीले मतलब एउटा उयो मागिरहेको छौँ। अर्को कुरा, इभन इन्टरनेट ब्यान्डहरू एकदम ऱ्यान्डमली सटडाउन गरे, is it proper? होइन, त्यो चाहिँ कसको अन्डरमा हुनुपर्छ? आजको दिनमा ममता ब्यानर्जीले एनआरसीको कुरा गर्दैछ, आसाममा एनआरसीको कुरा गरेर भन्दैछ त्यहाँनिर इन्टरनेट ब्यान गरिदियो अरे, यस्तो ब्यान गरिदियो भनेर चाहिँ she is talking on behalf of the people whose ना त्यो जुन चाहिँ बङ्गाली बङ्गलादेशी इन्फिल्ट्रेसन भएर आसामभित्र पसेको छ उनीहरूको लागि उसले बोल्दैछ। र त्यो बोलेर चाहिँ सी is telling that कि those infiltration जो त्यहाँ आएको थियो तिनीहरूलाई आसामबाट हटायो भने चाहिँ बेङ्गलमा हाल्छु, बेङ्गलमा म दिन्छु तिनीहरूलाई संरक्षण। What about those Gorkha people living in your state? त्यो गोर्खा मान्छेलाई चाहिँ तिमीले जबरजस्ती गएर म्याडमले she went into Darjeeling and she impose the language, forceful imposition of the Bengali language, and when people protested peacefully you killed them and you abruptly shut down our internet, you abruptly shut down our all the routes and lines of communication, you imposed lot of thing there. तपाईँले आर्मी डिप्लोइड गरेर हाम्रो मान्छेलाई मारे, not only army, सिभिलियन्सहरू civil ड्रेसमा मान्छेलाई, हाम्रो मान्छेलाई पिट्दै गरेको धेरै एभिडेन्सहरू हामीसँग छ। Who will give answer to that भन्ने चाहिँ एउटा हाम्रो छ। यो कामहरू लागि परेको छौँ and we are telling to the state of West Bengal that do not try to.